त्यत्रो तातो ढिँडो घ्वाप्पै मुखमा हाल्यो यार।
हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। ओ my God, आज हाम्रो जोडी एकदमै तयारका साथ ढिँडो लिएर आइसकेको छ। अनि आज हाम्रो बुढाबुढीले यो ढिँडो पुरा गर्दैछु, फेरि नसुनेर खाना पास त गर्नु त है।
खान नपाएर खान आउँदैन।
अगाडि खानु, पुरै पुरै खाने पो र। लौ न काहीँ, लौ। ढिलो ढिलो खाने पो र।
है तर यार टिस्यु पेपर ल्याउनु त यता भएन यार।
कस्तो
खतम छि मान्छे यार।
आज सुस्ती त खा भन्दा मैले एकै गाँस पनि खाएको छैन कि क्वाम क्वाम। यस्तो नगर्नु नि खानेकुरा।
पेपर तिमीलाई नि म बनाइदिउँ।
जुठो नहाल्नु, राम्रोसँग खानु भनेको छु। भिडियो अब हेलो भन्दैछु, यस्तो खान बाजो गर्ने होला।
खानै नपारेको खान लाग्यो के गर्नु अब?
राम्रोसँग खाने मान्छेले के भन्छन्, पाके गोरु खान नपाएको भन्छन्। त्यस्तो गरेर खानुहोस् कि ट्याक्क जो पनि होला।
ल।
यस्तो यस्तो ल्याउनुहोस्, आगर्नु आगर्नु।
ल मार्ने हाल्छु।
मैले दुइटा खाना बसेको छ, मैले कति नामले हेलो भन्छ उता क्वाम क्वाम। तपाईँ पनि यता हेर्ने होला केरा।
ल ल हेरेको भयो ल।
रिस उठ्नु। सही खाना बस्यो सबै त सय मान्छेले पाके कस्तो बुढा रहेछ हेर्नुहोस्, पछिको बारेमा सोध्नु कि खाने बेला मात्रै होइन।
ए कस्तो पाखिन रहेछ नि त मान्छे बरु। किन स्वादै गर्ने?
यस्तो यस्तो गर्नु अलग।
हेर्न अझ। दिमाग खराब अझ के के नै अझ सहर बजारमा बसे जस्तो गरेर खान्छ यार यार।
गर्दै
अनि होइन
राम्रोसँग खाऊँ, आऊ। झगडा गर्ने होइन क्या, हामी बुढाबुढी हो जस्तो हो नि। ल राम्रोसँग खानुहोस्,
बुढा बुढा हो गरेर कसले अरू के के भने त
सुसुस्त खानुहोस् के, मैले यस्तो डिजाइन गरेर खानुहोस्।
डिजाइन जसले यहाँ ढिँडो जमाना आटो ढिँडो मात्रै बढी खायो भनेर मेरो पहिला पसल होइन चामलको किराना पसल भात खाना भनेर बिहा गर्ने उही अझ सिको चाहिँ मलाई होइन ढिँडो खाने
ए बा, तपाईँले चामल खानुहुँदैन, म ढिँडो खाएको मान्छे सिकाउन आएको त। हामीले यसरी खान्थ्यौँ पहिला।
हामीले नि चामल ल्याएर ढिँडो खाइन्थ्यो मिलाएर।
मैले ल्याप्पै पार्दा डर
ए खतम छ यार मान्छे यार।
पोल्यो होइन, अघि अघि पोल्यो।
पोल्दैन त चेक गर्ने र
आफ्नै बुढा गएर के भयो त?
आफ्नै बुढा भन्नु जे मलाई त्यो गर्नु मिल्छ र मार्ने मलाई
हेर त कति लामो रहेछ क्या त।
हुन त बिमा छ क्या त्यही खाम्ला हुन
ए
होइन बिमा छ क्या त्यही खाम्ला कस्तो क्या ठोक्थेँ यो तातो बिमा त खतरा बनाएको छु, 1 करोड बनाएको छु, 50 लाखको महिना के अरे वर्ष उसको 16 वर्षको।
कुन बिमा हो?
अब अहिले मारेपछि 1 करोड पाइन्छ।
ए तातो ढिँडोले मर्छ मान्छे।
अब कुन दिन तातोमा खनाइदिन्छ त्यहाँ,
तपाईँले मलाई बोक्दै हिँड्ने गरेर गर्नु भएर मर्ने, यहाँबाट कहाँ कहाँ लयाएर।
कुन दिन तातो पानीले खनाइदिने बर्बाद हुन्छ यहाँ।
अलिकति जस्तो होइन, हामी पहिला होइन सोच्न, हामी गाउँमा बसे जस्तो होइन, उही अनुसार बस्या, राम्रो बोल्नुपर्छ, खानेको पनि डिजाइन हुनुपर्छ भने कि। अनि त्यो खान पाइँदैन त्यो यता दुइटाको भएको होला के र।
डिजाइन थाहा पाइयो डिजाइन सबै चिज।
गुरुङ अघि नै ढिँडो मुखमा टाँस्दा रिस उठाएको थियो,
रिस उठेको थिएन, त्यो छेउमा मान्छे नभएपछि दिन मन लाग्थ्यो।
कसलाई थियो?
त्यत्रो तातो ढिँडो घ्वाप्पै मुखमा हाल्यो यार। मलाई मार्न खोज्यो।
मैले मय गराएको त,
म गरेर त तातो हालिदिन्छ मुखमा होइन,
मलाई के रिस उठेको न मलाई
त्यो थाहा पाइन्छ यस्तो। म त छेउमा तिनी सोल्टी नभएपछि नि त्यही ढिँडोले जोगाइदिनु दिएको थियो।
कस्तो फिल भयो तातो मुखमा।
कस्तो फिल हुने एकचोटि तराई एक दिन पुऱ्याइदिने तातो भात मुखमा जोगाइदिने, त्यहाँ कस्तो फिल हुन्छ त्यो थाहा हुन्छ।
के हो यो एकदम मिल्ने जोडी, यो भाइरल जोडी भन्छ नि।
मिल्ने जोडी त हो क्या। तातो ढिँडो मुखमा भ्वाक्कै हालिदिने त कोही एउटा तातो भयो त्यो चिसो भयो भने अँ चुप।
आज त
तपाईँले एकछिन नखानु, मैले यहाँ नमस्कार साथीहरू भन्दैछु, तपाईँले नखानु भन्दा कम कम
खान त पऱ्यो, खाने भने ल्याइसकेपछि खाना कोही नभने खाँदा खाँदै त्यो तातो मुखमा हालिदिएपछि के हुन्छ मान्छेले?
आज बडा रिसाउनु भएछ त।
नरिसाउनु कि होइन।
रिस उठ्छ नि यार।
तपाईँलाई मैले अगाडि भने सुस्ता खानु ढिलो नखानु।
सुस्ता खायो भने त्यो तातो ढिँडो भ्वाक्कै मुखमा हालिदिनु पाइन्छ त।
ए भगवान्,
कहिले कहिले राम्रो काम गर्नु हुन्थ्यो नि यार।
म सधैँ नराम्रो काम गर्छु।
आज नराम्रो हो त अनि बोल्न पनि मन लाग्छ नि यार। हो क्या?
मैले चाहिँ अगाडि तपाईँलाई हेलो साथीहरू हामी खाना खाँदैछौँ भन्दैछु, कम कम खाना पास हाम्रो इमेज छ कि खाना पास गर्नु
खाना पाएको भए त अनि दिनकै खाइरहेको ढिँडो भए त अनि बिस्तारै खाइन्थ्यो होला, जे नि हुन्थ्यो।
होइन। नमस्ते गर्दा त नखायो भने त हुन्छ र।
अब भर्खर भर्खर ढिँडो आज कोदोको पिठो पठाएर ल खाम त भनेर यो खाइयो, खाँदा खाँदै भ्वाक्कै मुखमा हालिदिने त कहीँ।
पोल्यो
पोले खाने एकदम चिसो आइस हाले जस्तो भएको मुखमा।
कोही कहाँ थियो पोलेको?
बाबा हेर्नु मन लाग्दैन यार।
खै फुकिदिन्छु क्या, फुकिदिन्छु क्या।
हो ऊ अघि नै ढिँडो हालिदिने, अहिले फुकेर हुन्छ भने दिमाग खराब मात्र हुन्छ यार।
हिपा माया गर्ने मान्छेले सानो त भयो।
अघि माया गर्ने मान्छेले ढिँडो तिनी ऊ हालिदिने, पेट्रोल हालिदिने, आउलाइदिने, छर्काइदिने अनि मार्ने। माया गर्ने मान्छे त्यता गर्ने चर्च अनि तात पानी खनाइदिने।
मायाको नाममा जे पनि गर्न पाइन्छ, मायाको नाम बदनाम गर्ने।
त्यस्तो त पाइँदै पाइँदैन त्यो त।
हिपा माया गर्ने मान्छेले थोडा अलिकति गल्ती गरेपछि हेर्नु।
थोडा गल्ती क्या नि, त्यत्रो तातो ढिँडो त मुखमा त कोही ढिँडो हाल्दैन मान्छे, माया गर्ने मान्छेले यार।
सरी यार, I love you बुढा गान।
त्यो अहिले भन्न सबै रिटर्न आउँछ। कम त रिस उठ्यो यार।
नमस्ते साथीहरू, आज मेरो बुढा एकदमै फायर छन्।
म त आज लास्टै रिस उठेको छ, मलाई कोही नभला, मलाई दिमाग खराब भएको छ यार।
ल
हाँस कि त हाँस, मेरो खुसी पर्दैन म।
खै पर्दैन होइन। नमस्ते साथीहरू, मैले चाहिँ यहाँ
मलाई दुखी बनाएर आफू हाँस। के हेर न, के नै रेस जिते जस्तो हेर न, गेम जिते जस्तो।
सरी भनिसकेँ, I love you, I love you बुढा भनिसकेँ।
sorry भनेर सबै रिटर्न हुन्न क्या।
त्यति भनेपछि मान्नु
भइगयो ल ल ल, अहिले पनि उतै जाओस् क्या, त्यो ढिँडोसितै जाओस्। विनाश अहिले मलाई चाहिएन यार।
जे होस् आज गुरुङ सर पुरा रिसमा हुनुहुन्छ है गाइस।
त्यो फायर हुने नि केटा।
आएर त्यत्रो तातो ढिँडो मुखमा भ्वाक्कै हालिदिने त कहीँ यहाँनिर।
तपाईँले त्यहाँ मान्छे नभएपछि क्या अन्त मलाई
रन्काइदिन मलाई थियो त दाब्रे हातले।
होइन यस्तो भुवाची हान्नुहुन्थ्यो
फेरि हान्यो मलाई।
होइन कि, यस्तो हान्नुहुन्थ्यो भने कि, हान्नुहुन्थ्यो भने कि
अनि मैले हाने फेरि ढलिस नि फेरि अलिअलि।
भयो
मैले हाने होइन कि तपाईँले मलाई यस्तो गरेर हान्नुहुन्थ्यो भने कि।
फेरि हेर्न अझ तिनचोटि भयो नि।
भयो, अब यहाँभन्दा धेरै रिस नउठाम।
कसम।
अलि ढालिदिन्थ्यो एउटा थाहा हुन्छ नि अलिअलि गङ अलिअलि जरा कुर्ची सुर्ची फेरि मान्छे
ओके साथीहरू, आज मेरो बुढा रिसाउनु भएको छ। अब मैले साँझ फकाउँछु बुढालाई के के मिठो मिठो खानेकुरा दिएर। अनि thank you, धन्यवाद। तर त्यसरी बुढालाई चाहिँ मुखमा ढिँडो ठ्याप्प तातो ढिँडो टाँसिदिने मन त होइन कि, तर कसरी सम्भव भयो भनेपछि चाहिँ मैले चाहिँ त्यहाँ हेलो साथीहरू नमस्ते भन्दै थिएँ, ढिलो खानुपर्छ बुढासँगै खाने हो दुइटाले भन्दा भन्दै कम कम खानु भएको थियो, त्यो भएको भएर हो। मैले आफ्नो बुढाले धेरै माया गर्छु, माया गरेको भएरै त्यो तातो ढिँडो टाँसिदिएँ मैले मुखमा, होइन र?
माया गर्ने मान्छे त्यो तातो ढिँडो टाँसिदिन्छ होइन।
I love you, I love you, अरे I love you बुढा।
छोड्दै चाहिहाल्यो जब अहिले।
Okay bye, good night. रिसाउने, मैले तपाईँलाई बहुत माया गर्छु, I love you बुढा।
थाहा छ, माया गरेर थाहा पाइसकेको छु मैले। त्यो अस्ति नै पहिला भूकम्प जाने बेलामा सबभन्दा पहिला भूकम्प आयो भन्ने भनेर मैले भने, जाम बुढा बाहिर नभने त स्वाति एक्लै यहाँनिर बाहिर गएन। माया गर्ने मान्छे त्यस्तो भन्छ? माया गर्ने मान्छे त सङ्खिङ जाम सङसिङ मोरम भन्छ कहाँ। ए भुइँचालो आयो भने त मलाई नसुक्नु स्वात्तै बाहिर गएन। त्यसैले माया गर्छु रे गएन। अब कहिले मुखमा तातो ढिँडो ठेल्ने, कहिले एक्लै भाग। रिस उठ्छ यार।
भागेपछि मैले तपाईँलाई बचाउनु भनेको थिएँ कि।
नक्रा ए सब थाहा। म भित्र त्यो घर ढलेर चापेर मरेपछि मर्या मऱ्यो हुन्थ्यो होला क्या, त्यसलाई अर्को बिहारी हालिदिन्छु होला। यो माया मान्छेले भन्छ नि यो माया एकदम माया गर्छु रे बुढाहरूले, त्याट वाया काम छैन। जान लाग्यो आउनु के त चिया खाएर जानु।